आज पनि मैले एकदमै रुवाउने दिदी भाइको कथा लिएर आएको छु, जुन कथा क्राइम बेस्डमा आधारित South Korean movie My First क्लाइन्टको explanation हो। यो मुभी 2013मा घटेको सत्य घटनालाई आधारित मानेर बनाइएको छ, जुन अति नै पीडादायक दिदीभाइको कहानी हो। यो मुभी हेरेर नरुने त सायद कोही पनि छैनन् होला। त्यसैले सिधै म यो अति नै मार्मिक कथामा आधारित मुभीको कहानी सुरु गर्छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मुभीको सुरुवात भर्खर पढाइ सिध्याएका केही लयरहरूको जब इन्टरभ्यू लिइरहेको सिनबाट हुन्छ। त्यहाँ सबैजनालाई एउटै प्रश्न सोधेका थिए, एउटा केटी जो साँझतिर आफ्नो घर फर्किँदै गर्दा कसैले उसको मर्डर गरिदिन्छन्, तर मर्डर गर्नुभन्दा अगाडि उमाथि लगभग 15-20 मिनेट जति नराम्रो काम पनि गर्छन्, जुन त्यो घटनालाई 38 जना मान्छेहरूले भने आफ्नो आँखाले देखेर पनि उसको मद्दतमा कसैले केही पनि गर्दैनन्। ल अब भन त्यसो भए ती 38 जना व्यक्तिहरू दोषी हुन् या त उनीहरूलाई दोषी मान्नै मिल्दैन भनेर सोद्धा त्यहाँ भएका सबैले लगभग एउटै उत्तर दिन्छन्, कानुनी रूपमा त उनीहरू इनोसेन्ट नै हुन्छन्, तर मानवताको हिसाबमा भने उनीहरू गलत हुन् भनेर उत्तर दिँदा त्यहाँ एकजना जियोङ नाम गरेको केटाले भने ती 38 जना व्यक्तिहरू कोही पनि दोषी हुँदैनन्, किनकि उनीहरूले त्यो केटीको मद्दत नगर्ने डिसिजन लिनुको कारण वास्तवमा उनीहरूले आफ्नै सेफ्टीको लागि हो र आफ्नो आत्मरक्षा गर्नु भनेको हामी मनुष्यहरूको पहिलो अधिकार पनि हो भन्दै जवाफ दिँदा त्यहाँ खासै कसैलाई पनि उसको जवाफ मनै पर्दैन। त्यसपछि मुभीको त्यो सिन काटिएर यता अर्को सिनमा देखाउँछ, जहाँ साना साना दिदी र भाइ एकअर्कासँग कुरा गर्दै हुन्छन्। दिदी जसले कपडा धोइरहेको हुन्छ भने भाइले दिदीलाई सोध्दै आफ्नी आमाको चित्र बनाउने कोसिस गरिरहेको हुन्छ। वास्तवमा ती साना बच्चाहरूको आमा हुँदिनन्। भाइ जसको नाम जङ हुन्छ र दिदीको नाम ड्याबिन। जङ्गले दिदीलाई दिदी आमाको कपाल कत्रो थियो भन्दै सोद्धा दिदीले लामो कपाल थियो अनि निकै राम्री हुनुहुन्थ्यो आमा भन्दै सुनाउँदा बिचरा भाइले दिदी तपाईँले त हिजो आमाको कपाल सानो थियो भन्नुहुन्थ्यो अनि आज लामो, तपाईँले बिर्सिनु भयो र हाम्री आमा कस्ती हुनुहुन्थ्यो भनेर सोद्धा दिदीले पनि भाइलाई फकाउँदै सम्झाउने कोसिस गर्छे। वास्तवमा ड्याबिनलाई पनि आफ्नी आमा कस्ती थिइन् भन्ने कुरा थाहा नै हुँदैन। उसले नै आफ्नो सानो भाइको आमा बनेर ख्याल राख्ने गर्थे। उनीहरूको बाबा त थिए तर बाबा भएर पनि नभए जस्तै नै थियो, किनकि उनीहरूको बुवालाई उनीहरूको केही मतलब नै थिएन। यसरी ड्याबिनले भाइलाई खाना खुवाएर सुताएपछि दराजमाथि राखेको एउटा बक्स निकालेर आफ्नी आमाको पुरानो फोटो हेर्छे, तर सायद उसको बुवाले होला आमाको हरेक फोटोमा उनको फेस नै काटेको हुन्छ। त्यही समय बुवा पनि आइपुग्छ र हतार हतारमा ड्याबिनले पनि ती तस्बिरहरू लुकाउँछे, तर त्यहाँ बुवाले भने ती दुई दिदी भाइलाई रेडी हुन लगाएर बाहिर लैजान्छ, जहाँ उसले एकजना महिलासँग भेटाएर आजदेखि उहाँ तिमीहरूको मम्मी भन्दै चिनाउँछ। त्यसपछि यहाँ ती दिदी भाइ त नयाँ मम्मी पाएकोमा निकै नै खुसी हुन्छन् र एकअर्कालाई हेरेर मुस्कुराउँछन् पनि। बिचराहरूलाई कहिलेदेखि मम्मी चाहिएको थियो र आज उनीहरूको त्यो सपना पूरा भएको हुन्छ। त्यसैले अर्को दिन स्कुलबाट घर फर्किँदै गर्दा एउटा कागजको प्लेन उडाएर भगवानलाई धन्यवाद भन्छन्, किनकि उनीहरूले धेरै समयदेखि त्यसरी नै कागजको प्लेन उडाएर भगवानसँग आमा मागेका थिए र भगवानले उनीहरूको त्यो सपना पूरा गरिदिएका हुन्छन्। त्यसैले आज ती दुई भाइ निकै नै खुसी थिए। यसरी नयाँ मम्मी जसको नाम जेसुक थियो, उसले केही दिन त बच्चाहरूको राम्रोसँग ख्याल राख्छे, तर जति जति समय बित्दै गइरहेको थियो उसको असली रूप पनि देखिन थालेको हुन्छ। किनकि एक दिन बिचरा सानो बच्चा जम्बले खाना खाँदै गर्दा भुइँमा के खाना पोखाएको हुन्छ। त्यसपछि जेसुक टेबुलबाट उठेर आफ्नो कपाल बाँध्न लाग्छे र त्यहाँ त्यसपछि के हुन्छ हामीलाई मुभीमा केही पनि देखाउँदैन। यता मुभीमा अब जियोङलाई देखाउँछ जो आफ्नो दिदी बिनाजोसँग बस्ने गर्थ्यो र उसले जति कोसिस गर्दा नि कुनै जोब नै नपाएकोले ऊ आफ्नी दिदीको चाइल्ड वेलफेयर एजेन्सीमा केही समयको लागि जोइन गर्छ। यो एजेन्सी वास्तवमा बच्चाहरूको अधिकारको लागि काम गर्ने गर्थ्यो। अनि उता अर्को दिन जङ्ग र ड्याबिन मम्मीसँग बसेर खाना खाँदै हुन्छन्, तर आज भने उनीहरूको मुहारमा कुनै पनि खुसीको भाव नै थिएन। यसको मतलब अघिल्लो दिन के भएको थियो त्यसले सायद उनीहरूको खुसी पनि खोसेर लगेको थियो। आज पनि फेरि जङ्गले खाना भुइँमा खसाल्छ। त्यो देखेर त ड्याबिन आत्तिँदै डराएर जुरुक्क उठ्छे र मम्मीलाई माफी माग्दै सरी मम्मी म फेरि पनि भाइलाई सिकाउँछु भन्दै अतालिन्छे। तर मम्मीको भने यहाँ अनुहारको एक्सप्रेसन नै बदलिन्छ र उसले फेरि आफ्नो कपाल बाँधेर ड्याबिनलाई आफ्नो भाइलाई त्यति नै सिकाउन सक्दिनस् भन्दै यसरी पिट्छे कि बिचरी सानी बच्ची आफ्नो बचाउमा केही गर्ने सक्दिन। वास्तवमा अब जेसुकले सौतेनी आमाको व्यवहार देखाउन थालिसकेकी हुँदिरहेछ। अनि आफूले भोगेका ती सब कुराहरू बताउनलाई आफ्नो बुवामाथि नै कुनै विश्वास नै नभएकोले बिचरी ड्याबिन धेरै ठूलो हिम्मत निकालेर अर्को दिन नै आफूमाथि भएको अत्याचार सहन नसकेर मद्दतको लागि पुलिस स्टेसनसम्म पुग्छे र पुलिसले पनि उसको केस पहिला चाइल्ड वेलफेयर एजेन्सीलाई जिम्मा लगाइदिन्छ, किनकि बच्चाहरूको केसमा पहिला यस्ता एजेन्सीहरूले नै हेर्ने गर्छन्। त्यसैले यहाँ ड्याबिन र जियोङको पनि पहिलोचोटि भेट हुन्छ। उनीहरूले केही बेर ड्याबिनसँग कुरा गरेर उसलाई उसको घर लिएर जान्छन्।
जहाँ जियोङ पनि सँगै गएको थियो। घर पुग्दा मम्मीले ड्याभिनलाई ती एजेन्सीका मानिसहरूसँग आएको देखेर त यहाँ उसको हाउभाउ नै परिवर्तन भइहाल्छ। उनीहरूको अगाडि उसले ड्याभिनलाई यति धेरै माया देखाउँछे कि त्यसको त कुरै नगरौँ। उसले जियोङ र उसको टिमलाई भित्र बोलाएर चिया दिँदै मजाले आफ्नो कुराको जादुमा फसाइहाल्छे। त्यसपछि उनीहरू ड्याभिनलाई केही छोडेर जान्छन्। तर यता जियोङलाई भने जेसुकमाथि शङ्का लागेको हुन्छ, तर उनीहरूसँग उमाथि कारवाही गर्ने कुनै अधिकार नै नभएकोले केही नगरी उसलाई सम्झाएर मात्र त्यहाँबाट जान्छन्। तर अब घरमा भने ड्याभिनलाई जेसुकले यतिकै छोड्ने वालामा भने थिइन। राति बच्चीलाई एउटा रुममा लगेर यसरी पिट्छे कि बिचरा भाइ दिदीको चिच्याएको आवाज सुन्न नसकेर एउटा कुनामा गएर आफ्नो कान थुनेर रुन्छ। अनि केही बेरपछि उनीहरूको बुवा पनि घर आइपुग्छ, तर यहाँ भने उसले जेसुकलाई बच्चालाई जे गरे नि गर तर मार्न भने नमार, यदि यिनीहरू मरे भने न सरकारबाट नै पैसा आउँछ न त यिनका आमा पट्टिकाले पैसा पठाउँछन्, त्यसैले घर चलाउन छ भने यो कुरामा ध्यान दिनु नि भन्दै सुनाउँछ। वास्तवमा उसले पैसाको लागि मात्र आफ्ना ती बच्चाहरूलाई घरमा राखेको रहेछ। कस्तो खालको बुवा हो भन्ने कुरा त उसका यी शब्दहरूबाट नै हामीले बुझ्छौँ। बिचरा बच्चाहरू न त आमाको माया नै पाए न त बुवा भएर पनि बुवाको नै माया। यसरी अब अर्को दिन ड्याभिन कतैबाट केही उपाय नलागेकोले ऊ आफ्नो क्लास टिचरसँग आफ्नो बारेमा सबै कुरा बताउन खोज्छे। तर टिचरले ड्याभिनको घाँटीमा चोटको निशान देखेर पनि उसको कुरै नसुनी फोन आएकोले हतारमा त्यहाँबाट जान्छे। वास्तवमा कसलाई पो ती बच्चाहरूको चासो थियो र सायद अब त अति नै भएर पनि होला भाइ जङ्गले दिदीसँग फेरि एकचोटि हिजो आएको दाइलाई भेट्न जाम न, उहाँले हाम्रो मद्दत गर्न सक्नुहुन्छ कि भनेर। यहाँ दुवै दिदीभाइ त्यसपछि जियोङको अफिस पुग्छन्, जहाँ जियोङले ती दिदीभाइलाई बर्गर खुवाउन एउटा रेस्टुरेन्ट लिएर जान्छ र त्यहाँ पहिलोचोटि बर्गर देखेर दुवैजना निकै नै खुसी पनि हुन्छन्। सायद त्यो उनीहरूको पहिलो बर्गर थियो। दिदीले यहाँ खाँदै गर्दा मुखबाट खाना खसाएकोले भाइले डराउँदै दिदी भुइँमा खसाल्नुभयो, नक्साली खानु न भन्दै चिच्याएर सुनाउँछ। बिचरा त्यो सानो बच्चाको मनमा खाना खसाल्यो भने पिटाइ खाइन्छ भन्ने कुरा पसिसकेको थियो, त्यसैले अलिकति खाना खस्दा नि यसरी आतिएको। यसरी प्राय जसो ड्याबिङ र जङ्गा जियोनलाई भेट्न उसको अफिस आइराख्ने गर्थे र जियोङ भने बच्चाहरू त्यसरी आइरहेको देखेर दिक्क भइसकेको हुन्छ। र एक दिन उनीहरूले जियोङलाई आफ्नी आमाको तस्बिर देखाउँदै उनीसँग फोटोमा उभिएका मान्छेहरूलाई खोजेर त्यो सेम फोटो उनीहरूबाट पाइयो भने आमा कस्ती हुनुहुन्थ्यो भन्ने कुरा थाहा हुन्छ नि भनेर उनीहरूले ती व्यक्तिहरूलाई खोज्न लगाउँछन्। र जियोङले पनि ती बच्चाहरूको मद्दतको लागि खोज्ने प्रयास पनि गर्छ, तर कतैबाट पनि केही क्ल्यू नै भेटिएको हुँदैन। अनि यसरी त्यही सिलसिलामा उसले ती बच्चाहरूलाई बाहिर घुमाउन समेत लैजाने गर्छ, जसले गर्दा ती दिदीभाइ जियोङसँग एट्याच भइसकेका हुन्छन् र उसँग हुँदा निकै नै खुसी पनि हुन्छन्। यसरी अलिकति भए पनि खुसी पाएका ती दुई भाइ आज भोलि सौतेनी आमाको अत्याचारलाई पनि सजिलै पचाएका थिए। तर यस्तै एक दिन भने जियोङलाई इन्टरभ्यूको एउटा कम्पनीबाट फोन आउँछ, जुन कम्पनी अर्कै सहरमा थियो। त्यसैले केही दिनको लागि अर्को सहर जानुपर्छ भन्ने कुरा सुनेर यहाँ ती दिदी र भाइ जियोङलाई छोडेर उसको गाडीबाट निस्किनै मान्दैन र जङ्गले अस्ति तपाईँले हामीसँगै बर्गर खाने भन्नुभएको होइन भनेर सुनाउँदा जियोङले उसलाई पैसा दिँदै अहिले तिमीहरू मात्र जाऊ, नेक्स्ट टाइम आउँदा हामी सँगै जम्ला नि भनेर सुनाउँदा पनि जङ्ग मान्दै मान्दैन र नाइ सँगै खाने भनेर जिद्दी गर्न थाल्छ। त्यसैले जियोङले गाडी पछाडि राखेको आफ्नो भान्जाको टेडी बियर दिएर फकाउँछ। त्यसपछि बच्चा न हो टेडी बियर पाएर निकै नै खुसी भएर बल्ल गाडीबाट बाहिर झर्छ। तर ड्याबिनले भने जियोङसँग छुटिनुभन्दा अगाडि उसको नम्बर माग्छ र यहाँ जियोङले पनि आफ्नो कार्ड दिएर जान्छ। अब यता अर्को दिन जियोङको इन्टरभ्यू थियो र यसपालि भने ऊ त्यो इन्टरभ्यूमा पास पनि हुन्छ। तर यहाँ अब ऊ भने यही सहरमै बसेर काम गर्नुपर्ने थियो। अनि उता मम्मीले भने ड्याबिनको रुमबाट जियोङले दिएको त्यही बिजनेस कार्ड भेटाउँछे। त्यति पाएपछि त अब जेसुकलाई अरू के नै चाहियो र उसले यहाँ ड्याबिनलाई यो कसरी पाइस, फेरि मेरो कम्प्लेन गर्न खोजे कि भनेर यति नमजाले पिच्छे कि त्यसको केही सीमै हुँदैन। बिचरी बच्चीलाई केही बेरपछि बाथरुममा लुठुरुक्क भिजेको अवस्थामा देख्छौँ हामी। भनेपछि त्यो नाजुक बालिकाले कसरी पिटाइ खाइ होली त, उसको त्यो अवस्था देखेर नै बुझ्छौँ हामी। सायद केही पिटाइले गर्दा नि होला मुखभरि उदासीनता छाएकी ड्याबिनको अर्को दिन स्कुलमा एक्कासी कानबाट रगत आउँछ र ऊ त्यही बेहोस भएर पल्टिन्छे। त्यसैले उसलाई तुरुन्तै हस्पिटल लैजान्छन्। त्यहाँ ड्याबिनलाई जियोङको नम्बर मुखमै कण्ठ भएकोले टिचरले उसलाई फोन गरेर ड्याबिनको अवस्थाको बारेमा सबै कुरा बताउँदै हस्पिटल आउन भन्छन्। तर जियोङ सहरदेखि टाढा भएको र भर्खर पाएको नयाँ काम भएकोले आउन भ्याउँदिन होला भन्दै जवाफ दिन्छ। तर पनि ऊ भने समय मिलाएर रातितिर ड्याबिनलाई भेट्न हस्पिटल आइपुग्छ, जहाँ ड्याबिनको हालत देखेर जियोङको पनि मुखबाट केही शब्द नै निस्कदैन, किनकि जेसुको पिटाइले त्यत्रै सानी बच्चीको कानको जाली नै फुटाइदिएकी रहेछ। बिचरी ड्याबिनले जियोङसँग मलाई र भाइलाई पनि तपाईसँगै लिएर जानु न, हामी बुवालाई नचाहिएको बच्चा हो र उहाँलाई हाम्रो कुनै मतलब नै छैन भन्दै सुनाउँछे। त्यसपछि ती कलिलो बच्चीको मुखबाट त्यस्ता कुराहरू सुनेर त जियोङ्ग केही बोल्नै सक्दैन, तर अब ऊ आफू फर्किनुभन्दा अगाडि ती दुई भाइको मद्दत गर्न चाहन्थ्यो। त्यसैले ऊ त्यसपछि सिधै आफूले पहिला काम गर्ने चाइल्ड वेलफेयर एजेन्सीमा पुगेर ड्याबिन र जङको केस अगाडि बढाउन भन्छ। तर त्यहाँका अफिसरले भने अब हामीले केही गर्न मिल्दैन, ड्याबिनले आफ्नो बयान दिइसकेकी छे कि ऊ आफै लडेर कानमा चोट लागेको भनेर। तर जियोङलाई थाहा भएकै कुरा हो, उसले त्यो बयान आफ्नी आमाको डरले नै दिएको हो भन्ने कुरा। त्यसैले ऊ सिधै ड्याबिनको बुवालाई भेटेर सबै कुराहरू बताउँछ, तर उसले पनि उल्टै म र मेरो बुढीले आफ्नो बच्चालाई जेसुकै गरौँ तँलाई के भयो भन्दै गाली समेत गरेर पठाउँछ। जियोङले ती बच्चाहरूको मद्दत त गर्न खोजेको थियो, तर उसले पनि कतैबाट केही उपाय नै देखेको हुँदैन। अनि यस्तै यता भने त्यो घटनापछि ड्याबिन झन्झन दुखी भएकी थिए। सायद उसको मुहारले हाँसो बिर्सिएको थियो। अनि एक दिन भने ड्याबिन र जङ्ग आफ्नो रुममा हुन्छन्। त्यहाँ जङ्गले दिदीलाई जियोङ्ग दाई कहिले आउनुहुन्छ, उहाँले प्रमिस गर्नुभएको थियो सँगै बर्गर खाने भनेर सुनाउँदै जियोङ्गले दिएको पैसा फरफराउँदै दिदीलाई देखाउँछ। अनि जियोङ्गले नै दिएको टेडी बियरसँग खेल्दै हेर्नु न दिदी, यसको नाकबाट त आवाज पो आउँदो रहेछ त भनेर सुनाउँदै गर्दा ठ्याक्कै सौतेनी आमा पनि उनीहरूको आवाज सुनेर उनीहरूलाई गाली गर्दै त्यहाँ आइपुग्छे, जहाँ उसले जङको हातमा भएको पैसा पनि देखेर कताबाट ल्याएको यत्रो पैसा, मेरो पर्सबाट त चोरेको होइन नि भन्दै उसको हातबाट त्यो पैसा खोस्ने त कोसिस गर्छे, तर बिचरा जङ्गले भने पैसा दिनै मान्दैन। त्यसैले यहाँ उसको रिसको पारा तातिहाल्छ र उसले बिरामी भएकी ड्याबिनलाई पनि तल झर्न लगाएर ती दुई भाइलाई यसरी पिट्छे कि सायद उसले यहाँ उनीहरूलाई पिट्दा आफ्नो मानवता समेत पनि बिर्सेकी थिए। त्यही माथि उसले ड्याबिनलाई आफ्नो भाइलाई पिट्न लगाउँछे। आफूले त्यति धेरै माया गर्ने भाइलाई बिचरी ड्याबिनले कसरी पिट्न सक्थे र त्यही पनि त्यो पापी आइमाईले ड्याबिनलाई जबरजस्ती गाली गरेर भाइलाई पिट्न भनेपछि गएर एक झापड त हिर्काउँछे, तर तुरुन्तै अँगालो मारेर दुवै भाइ यहाँ बेसरी रुन थाल्छन्। तर जेसुकलाई भने ती दुई भाइको आँसुले पनि मन पग्लिँदैन। त्यसैले उसले जङ्ग र ड्याबिनलाई यहाँ लात्ती नै लात्तीले यस्तो निर्दयी तरिकाले हिर्काउँछे कि बिचरा सानो कलिलो जङ्ग पीडामा चिच्याउँदा समेत पनि उसले छोड्ने नाम नै लिँदिन। त्यति मात्र कहाँ हो र त्यो बच्चाको आवाज यति ठुलो थियो कि पुरै बिल्डिङभरि उसको चिच्याहाटको आवाज गुन्जिँदा पनि कसैले त्यो विरुद्ध केही आवाज नै निकाल्दैनन्, सबैले त्यसलाई बेवास्ता गर्छन्। हुन पनि अहिलेको समाजका अरूको मामुलामा ध्यान दिने नै सक्छ र यसरी बिचरा केही बेरमा नै पीडा सहन नसकेर कलिलो जङको त्यही पीडादायक निधन हुन्छ। तर पनि त्यो आमालाई भने जङको मृत्युले केही असर नै परेको हुँदैन। अझ उसले त ड्याबिनलाई नै उल्टै भाइको हत्याको आरोप आफूले लिन भन्छे। उसले ड्याबिनलाई थर्काउँदै भाइसँग झगडा गर्दा मैले नै मारेको हो भन्नु सबैको अगाडि, नत्र तँलाई पनि भाइलाई जसरी नै मार्छु भन्दै थर्काउँदा बिचरी ड्याबिनले पनि डरमा आफ्नो प्यारो भाइलाई मारेको आरोप आफूले नै लिन्छे। त्यसैले उसलाई पुलिसहरूले सोधपुछको लागि लिएर जान्छन्। तर केही बेला सबै कुरा थाहा पाएर जियोङ्ग उसलाई भेट्न त आउँछ, तर उसलाई पुलिसहरूले ड्याबिनसँग भेट्नै दिँदैनन्। यहाँ त अब 9 वर्षकी दिदीले आफ्नो भाइको हत्या गरेको भनेर पुरै देशैभरि नै त्यो न्युज फैलिन्छ। अनि केही दिनपछि ड्याबिनलाई केस फाइनल नभएसम्म घरमा नै लगेर छोडिदिन्छन्, किनकि हत्या ड्याबिनले नै गरेको हो कि होइन भन्ने कुरा अझै साबित भएको थिएन। यता अब केही दिनपछि त्यही आमा चाहिँले जङको सबै सामानहरू लगेर फोहोरमा फालिदिन्छे। त्यहाँ जङलाई जियोङले दिएको उसको फेभरेट टेडी बियर पनि थियो। त्यसैले ड्याबिनको साथीले देखेर उसले त्यो खेलाउन आफूसँग नै लिएर जान्छ, किनकि उसलाई पनि थाहा थियो कि त्यो जङको लागि कति प्यारो थियो भनेर। अनि यता जियोङ्ग भने त्यही बर्गर हाउसको बाहिर बसेर जङलाई सम्झिँदै निकै नै रुन्छ। अनि त्यसपछि अर्को दिन नै ऊ आफ्नो एकजना लयर साथीकोमा गएर आफूले त्यो केस लड्ने निर्णय गरेको र त्यसमा मलाई तिमीले मद्दत गर्नुपर्छ भन्दै रुँदै नै उनको अगाडि बिन्ती समेत गर्छ, किनकि उनी निकै नै ठुली वकिल थिइन्। त्यसपछि जियोङ्ग केसको इन्भेस्टिगेसनतिर लाग्छ र केही समयमै उसले केही सबुतहरू पनि तयार पार्छ। तर अब भने ड्याबिनको बयानको पालो थियो र उसले एउटा पेपरमा साइन पनि गर्नुपर्ने हुन्छ। तर यसपालि भने उसले जियोङमाथि फेरि विश्वास नै गर्न सक्दिन। जियोङले पनि उसलाई फकाउन र उसको विश्वास जित्न धेरै नै कोसिस त गर्छ, तर ड्याबिनको मनमा आमाप्रतिको त्यो डर धेरै नै ठुलो थियो, जुन उसको मनबाट निकाल्न भने अब निकै नै मुस्किल पर्छ। अनि साथै उसले यी सब गरेर अब मैले के नै पाउँछु र जे हुनु त भइ नै हाल्यो, के मैले मेरो भाइ फेरि फिर्ता पाउन सक्छु र भन्दै जवाफ दिन्छे। अनि यसरी अब केही दिनपछि नै आमालाई कोर्टले जङको हत्याको आरोपमा नोटिस पठाउँछ, जुन देखेर त यहाँ उसको होस नै उठ्छ। तर त्यो पापी आमाले यतिकैका छोड्नेवालामा हुन्छ र उसले पनि ड्याबिनलाई एउटा चिठी लेख्न लगाउँछे, जसमा मैले आफैले नै मेरो भाइलाई मारेको हो, यसमा मेरो मम्मीको कुनै गल्ती नै छैन भनेर। तर यता भने जियोङले ड्याबिनको आमा बाहिर गएको समयमा उसको साथीको मद्दतबाट हरेकचोटि उसले साइन गर्नुपर्ने पेपर ढोका बाहिर छोड्ने गर्छ। तर ड्याबिन त्यसलाई नखोली नै लुकाएर एउटा कुनामा राखिदिन्छे।
तर यसपालि भने उसले त्यो पेपर खोलेर हेर्दा त्यहाँ एउटा रेकर्डर पनि थियो, जसमा जियोङले ड्याभिन तिमी एक्लै छैनौ, तिम्रो साथ दिन बाहिर धेरै मान्छेहरू छन्, उनीहरूलाई तिम्रो बारेमा सबै कुरा थाहा छ, उनीहरूले तिम्रो मद्दत गर्न चाहन्छन्, त्यसैले एकचोटि मलाई चान्स देऊ भनेको हुन्छ। त्यसैले ऊ त्यो सुनेर आँखाभरि आँसु बनाउँदै उठेर जियोङलाई भेट्न निस्किन्छे। तर त्यही समय उसकी आमा पनि ठ्याक्कै ढोका अगाडि आएकोले उसले ड्याभिनको हातमा भएको रेकर्डिङ खोसेर सुन्छे। त्यति सुनेपछि अब उसले ड्याभिनलाई छोड्नेवालामा थिइन र यहाँ उसले बिचरी बच्चीलाई पिट्न थाल्दा बाहिर बसेको उसको साथीले सुन्छ र तुरुन्तै त्यसपछि उसले जियोङलाई कल गरेर बोलाउँछ। यता त्यो पापी आमाको खुट्टा समातेर बिचरी ड्याभिनले माफी मागिरहेकी हुन्छ, तर उसलाई यति रिस उठेको थियो कि उसले आफू बसेको कुर्सी नै उचालेर हान्न लाग्दा त्यही समय जियोङ आएर ड्याभिनलाई बचाएर आफूसँगै नै लिएर जान्छ। तर त्यही राति भने ड्याभिनको बुवा जियोङको घर आएर आफ्नी छोरीलाई थर्काउँदै बाहिर निस्किन भन्छ र मुख खोलिस् भने के गर्छु तँलाई भन्दै धम्क्याएर त्यहाँबाट जान्छ। यहाँ एकछिन त जियोङ र ऊ बीच झोकाझोक नै हुन्छ। यता त्यसपछि ड्याभिनको बुवा र आमालाई पुलिसले एरेस्ट गरेर लैजान्छन्। अनि केही दिनमै भने अब फाइनली कोर्टमा उपस्थित हुने दिन थियो र त्यहाँ सबैजनाको अगाडि आमाले आफ्नो नाटकीय आँसु जान थालिहाल्छे र आफ्नो बयान दिँदै ड्याभिनले लेखेको चिठी पनि कोर्टको सामु पेश गर्छे, जसमा ड्याभिनले आफूले नै भाइको हत्या गरेको कुरा लेखेकी हुन्छे। यता भने ड्याभिन सबै कुरा सुनिरहेकी मात्र थिए, उसको मुखबाट एक शब्द पनि निस्केको हुँदैन। हुन पनि त्यो सानी बच्ची थाकिसकेकी थिए, जे हुनु भइसक्यो, अब कसको लागि लड्नु, प्यारो भाइलाई त गुमाइसकेकी थिए, त्यसैले अब जे भए नि उसलाई केही फरक नै पर्नेवालामा थिएन। यसरी त्यो दिन ऊ केही नबोलेको भएर कोर्टले उनीहरूलाई फेरि केही दिन पछिको लागि पेशी टोकिदिन्छ। त्यसैले यहाँ जियोङ निकै नै टेन्सनमा थियो, किनकि ड्याभिनले कोर्टमा केही पनि बोल्दै बोलेकी हुँदैन। तर त्यही बेला उसको भान्जा आएर उसलाई मेरो टेड्डी बियर देख्नु भएको छ, त्यसमा मैले भिडियो पनि रेकर्ड गरेको थिएँ, कतै पनि भेटिन्न त भनेर सुनाउँदा यहाँ जियोङले झसङ्ग भएर याद गर्छ कि उसले त त्यो जङलाई पो दिएको थियो भनेर। त्यसैले ऊ त्यो टेड्डी बियरको खोजी गर्दा गर्दै डम्पिङ साइटसम्म पुग्छ। तर त्यहाँ उसले रातभरि लगाएर हप्तौं अगाडिदेखिको फोहोरमा गएर खोज्दा नि कतै पनि त्यो टेड्डी बियर नै भेटाउँदैन। तर अब भने अर्को दिन केसको हेरिङ थियो र सबैजना कोर्टमा उपस्थित भएका हुन्छन्। त्यसपछि यहाँ उसलाई केही प्रश्नहरू पनि सोधिन्छ, तर यसपालि पनि ड्याभिनले आफ्नो मुखबाट एक शब्द पनि निकाल्दिन र सबैको अगाडि ऊ एक्कासी नमजाले रुन्छे मात्र। त्यसैले कोर्टले केही समयको लागि ब्रेक दिन्छ, तर अब फेरि पनि ड्याभिनले केही बोलिन भने यो केस यही समाप्त हुन्छ भन्दै कोर्टले सुनाउँछ। त्यसैले यहाँ जियोङ निकै नै दुखी भएको थियो। तर त्यही बेला ड्याभिनको साथी उसको हौसला बढाउन भनेर उसको भाइको त्यही टेड्डी बियर लिएर आउँछ, किनकि उसले नै त्यो टेड्डी बियरलाई फोहोरमा फालेको देखेर आफूले राखेको थियो। त्यसपछि कोर्ट सेसन सुरु हुन्छ, जहाँ जियोङले ड्याभिनलाई जङको त्यही टेड्डी बियर देखाउँदै हौसला दिन खोज्दा बिचरी ड्याभिन त्यो टेड्डी बियर देखेर भाइलाई सम्झिँदै निकै नै रुन्छे। अनि त्यसपछि उसलाई भाइलाई कसले मारेको हो भनेर सोद्धा यहाँ पुरै कोर्ट रुम नै शान्त हुन्छ, किनकि सबैले उसको मुखबाट त्यो प्रश्नको उत्तर सुन्नलाई नै धेरै नै इच्छुक थिए। उसले यहाँ एकचोटि भाइको त्यो टेड्डी बियरतिर हेर्छे र भाइलाई सम्झिँदै उसको न्यायको लागि फाइनली उसले रुँदै ठूलो हिम्मत गरेर मम्मीले पिटेर मारेको हो भन्दै जवाफ दिन्छे। त्यसपछि त ड्याभिनको त्यो बयान पाएर जियोङले पनि इभिडेन्स स्वरूप त्यो टेड्डी बियरमा सेभ भएको त्यो दिनको फुटेज देखाउँछ, जुन फुटेजमा जङलाई आमाले निर्दय तरिकाले पिटेको भिडियो थियो। र त्यो देखेर त यहाँ पुरै कोर्टमा भएका मान्छेहरू नै तीन छप पर्छन् र कतिको त त्यो भिडियो हेरेर आँखाबाट आँसु नै झर्छ। बिचरा जङ्ग यति धेरै पीडा सहेर तडपी तडपी मरेको थियो कि त्यो देखेर त मेरो पनि आँखाबाट आँसु रोकिएकै थिएन। र अनि यसरी फाइनली कोर्टले आमालाई 20 वर्षको जेल र बुवालाई 5 वर्षको जेल सजाय सुनाउँछ। अनि मुभीमा 6 महिनापछि भनेर देखाउँछ, जहाँ उसले भाइलाई जङ्ग मैले हाम्री रियल आमाको फोटो पाएँ नि, जियोङ दाइले खोजिदिनु भएको, अब हामीलाई पनि थाहा भयो हाम्री आमा कस्ती थिइन् भन्दै माथि आकाशमा उडेको कागजको प्लेन हेर्दै सुनाउँछे, मानौ केही वरिपरि नै उसको भाइ भए जस्तो। अनि केही उडेको कागजको प्लेन देखाउँदै यो मुभीको समाप्त पनि यही नै हुन्छ।